पछिल्लो समयकी एकदमै चर्चित गायिका एलिना चौहान र उनका श्रीमान बीच सम्बन्ध बिग्रिएको स्पष्ट पारेकी छन्। अस्ट्रेलियामा व्यवसायरत विष्णु सापकोटासँग विवाह गरेकी केही समयपछि अहिले चाहिँ चल्तीकी गायिका एलिना चौहान उतै गइन्। त्यसो त एलिनाको लागि अस्ट्रेलियामा बसाइ अप्रत्याशित भने थिएन। विवाह पूर्व नै एलिनाले नेपाल र अस्ट्रेलियामा अबको बसाइ हुने बताइरहेकी थिइन्। पूर्व योजना मुताबिक एलिनाले केही समय श्रीमानसँग चाहिँ उतै बोलिन्, उतैका कार्यक्रममा प्रस्तुत दिइन्। श्रीमानसँग अस्ट्रेलियामा रमाइरहेका बेला यता भने चियो चर्चा हुन थाल्यो। हुँदा खाताको लागि करियर छाडेर एलिना चाहिँ अस्ट्रेलियामा बसाइ सारिन्। उनै एलिना चाहिँ शुभेच्छुको लागि विदेश चाहिँ नबसेन् भन्ने चाहना अनुसार केही समय यता नेपालमा बसिरहेकी छन्। महोत्सव लगायतका कार्यक्रममा तताइरहेकी छन्। अहिले फेरि उनका निजी जीवनका लिएर अहिले हल्ला चलाइरहेको छ। एलिनाको श्रीमान विष्णुसँग राम्रो सम्बन्ध छैन, त्यसैले उनी अस्ट्रेलियामा छाडेर नेपालमा बसिरहेकी छन्। आफ्नो बारेमा चाहिँ बरोबर चिरो चर्चा वा चियो चर्चा छाल्न थालेपछि एलिनाले आफ्नो सञ्चार माध्यम मार्फत आफू र प्रचारित हल्लामा चाहिँ सत्यता नरहेको स्पष्ट पारेकी छन्। आफ्नो बाध्यताका कारण दुईजना चाहिँ छुटिएर बस्नु परेको र सम्बन्धमा बारेमा कुनै पनि समस्या नआएको उनले बनाएका छन्। अडियन्सहरूले यत्रो लामो समयसम्म चाहिँ किन चाहिँ टाढा बसेको भनेर चिन्ता व्यक्त गर्नुभएको होला, तर आफ्नो बाध्यता र काम पनि हुन्छ र उनले भनेकी छन्, मैले पनि काम छोडेर चटक्कै उता पनि जान सक्दिनँ, उहाँले पनि मेरो लागि अस्ट्रेलियाको लागि त्यत्रो बिजनेस छोडेर आउँछु भन्न सक्नुहुन्न। बिहे अघि भएका पूर्व सहमति अनुसार दुवैजनाले मिलाएर आफ्नो काम गरिरहेको उनको बनाइरहेको छ। 2-4 महिना टाढा हुँदैमा सम्बन्ध बिग्रेको समाचार बनाउन नहुने उनले बताएको छन्। एलिना ओसोमा चाहिँ गएर बिन्दाससँग चाहिँ रमाएको भिडियो पनि सामाजिक सञ्जालमा सार्वजनिक गरेको छन्। हल्लाखोरको लागि एलिनाको सम्बन्ध बिग्रिएको हल्ला फैलाउन यो भिडियोको लागि सहारा लिएको देखिन्छ। एलिना यसबारेमा प्रश्नकरण दिँदै मनको लागि शान्तिको लागि ओसो बनाएको बताएकी छन्। चल्तीकी मनपरेकी र गायिकाको जीवनमा चाहिँ सुखमय रहोस् भन्ने चाहना राख्नु अन्यथा होइन, तर यसरी चाहिँ हल्लाखोर भनेर चाहिँ अमन चाइम नै खलबली गरी चाहिँ उठी सुखना बसी र सुख र भने जस्तो चाहिँ पर्खनु भएन नि, के कसो होला। हुम्लामा हिमपात भएको छ र सोमबार दिउँसोमै चाहिँ मौसम सफा रहे पनि गए चाहिँ रातिदेखि हिमपात सुरु भएको छ। प्रमुख जिल्ला अधिकारी नारायण पाण्डे लगायतका जिल्ला सदरमुकाम सिमकोटमा चाहिँ हिमपात भएको जानकारी दिएको छ। यहाँ 2-4 सम्म चाहिँ इन्चसम्मको लागि हिउँ जमेको छ भने उत्तरी नामखा गाउँपालिका सहित चाहिँ उच्च भेगमा पनि 1 फिटसम्म चाहिँ हिउँ जमेको छ। जिल्लामा हिमपातसँगै चिसो अत्याधिक बढेको छ। चिसोको साथै हिमपात हुँदा आवाजावाजमा समेत पनि समस्या बनाएको उनले बताएको छन्। जिल्लाका नामखा, लिमी, यारी र ह्याल्ची, तिल र हिल्सा र चला लगायतका लागि गाउँमा हिमपातले जनजीवन प्रभावित बनाएको छ। सदरमुकामको लागि सिमकोटको तापक्रम अहिले चाहिँ माइनस डिग्रीमा चाहिँ पुगेको छ। जिल्लाको दक्षिण भेगमा भने वर्षा भइरहेको जनाएको छ। हिमपात हुँदा वृद्ध वृद्ध र बालबालिका लगायत सुरक्षित भएर चाहिँ बस्न र सम्भावित हिमपाहिरो र आउने आसपासका लागि बस्तीमा सुरक्षित रहनका लागि प्रमुख जिल्ला अधिकारी पाण्डे लगायतका आग्रह गर्नुभएको छ। सिमकोट हुम्लामा चाहिँ पुस 9 गते हुम्लामा चाहिँ हिमपात भएको चाहिँ छ। सोमबार दिउँसोमा चाहिँ मौसम सफा रहे पनि गैरातीदेखि चाहिँ हिमपात सुरु भएको छ। प्रमुख जिल्ला अधिकारीले नारायण पाण्डेले जिल्ला सदरमुकाम सिमकोटमा चाहिँ हिमपात भएको जानकारी दिनुभएको छ। यहाँ 2 इन्चसम्म चाहिँ हिउँ जमेको छ भने उत्तरी नामखा चाहिँ गाउँपालिका सहित उच्च भेगमा 1 फिटसम्म चाहिँ हिउँ जमेको छ। जिल्लामा हिमपातसँगै चाहिँ चिसो अत्याधिक बढेको छ भने चिसोका साथै हिमपात हुँदा आवाजावाजमा समेत समस्या बनाएको उनले बताउनु भएको छ। जिल्लाका नामखा, लिमी, यारी, हल्चे र तिल, हिल्सा र चलाल लगायतका लागि गाउँमा हिमपातले जनजीवन प्रभावित बनाएको छ। सदरमुकाम सिमकोट राज्य तापक्रम अहिले चाहिँ माइनस डिग्रीमा पुगेको छ भने जिल्लाको चाहिँ दक्षिण भेगमा भने वर्षा भइरहेको जनाएको छ। हिमपात हुँदा वृद्ध वृद्ध बालबालिका लगायतका सुरक्षित भएर बस्नका लागि सम्भावित हिमपाहिरो आउने आसपासका लागि बस्तीमा सुरक्षित रहन प्रमुख जिल्ला अधिकारी पाण्डे लगायतले आग्रह गर्नुभएको छ।